सरकारले सुकुम्बासी जग्गामा डोजर चलाएपछि सार्वजनिक ऐलानी जग्गा अतिक्रमणको विषय यतिखेर चर्चाको विषयमा छ। सरकारले अतिक्रमित जग्गामा बनेका महलहरूमा डोजर चलाउँदा कानुन निर्माण गर्ने तहमा पुगेका सत्तारूढ दलका सांसदहरू नै लालपूर्जा विहीन अवस्थामा भेटिएपछि सरकारमाथि नै नैतिक प्रश्न खडा भएको छ। सांसदहरूले नै ऐलानी जग्गामा बनाएका संरचनामा डोजर चल्छ कि चल्दैन भन्ने चासो सर्वत्र छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केही सांसदहरू आलिशान महल ऐलानी जग्गामा निर्माण भएको र उनीहरूले सार्वजनिक जग्गा अतिक्रमण गरी भोगचलन गरिरहेको तथ्य बाहिरिएपछि सरकारमाथि दबाब बढेको छ। यसरी सार्वजनिक जग्गा अतिक्रमण गरी घर निर्माण गर्ने सत्तारूढ दल रास्वपाका सांसदहरू। 1. सुरेश कुमार चौधरी। सरकारले सार्वजनिक जग्गामा बनेका संरचनामा डोजर चलाइरहँदा बाँके क्षेत्र नम्बर 1 बाट निर्वाचित राजसभा सांसद सुरेश कुमार चौधरीको घर समेत ऐलानी जग्गामा भएको खुलेको छ। बाँकेको कोहलपुर नगरपालिका 2 सिमलघारी स्थित दुई तले घर ऐलानी जग्गामा बनेको छ। करिब 2 कट्ठा क्षेत्रफलमा बनेको उक्त घर उनका जेठा छोराको नाममा रहेको छ। परिवार हाल त्यही घरमा बसोबास गर्दै आएको छ। तर सांसद चौधरीले आफूहरू सुकुम्बासी नभई अव्यवस्थित बसोबासी भएको दावी गर्दै आएका छन्। 2. केपी खनाल। कैलाली क्षेत्र नम्बर 2 बाट निर्वाचित राजसभा खनालको घर पनि ऐलानी जग्गामा बनेको छ। कैलालीको लम्की चुहा नगरपालिका 1 बसपार्क नजिकै रहेको उनले 3 तले घर नक्सा पास बिना भएको खुलेको छ। उक्त जग्गाको लाल पूर्जा समेत छैन। निर्वाचनको बेला भोट माग्ने क्रममा उनले आफूलाई सुकुम्बासीको छोरा भन्दै चिनाएका थिए। यति बेला खनाल सुकुम्बासीको पक्षमा कतै नदेखिएको र नबोलेको भन्दै आलोचना भइरहेको छ भने कानुन सबैका लागि बराबर हुनुपर्ने भन्दै उनको घरमा पनि डोजर चलाउने आवाज उठिरहेको छ। 3. भरत पराजुली। काठमाडौँको शङ्खमूल स्थित सुकुम्बासी बस्तीमा डोजर चल्दा एउटा घरको नजिक पुगेर रोकियो, तर त्यो खास एउटा घरमा पुगेर डोजर किन रोकियो भन्ने चासो बढेको छ। त्यो घर सिन्धुपाल्चोक 1 बाट निर्वाचित राजसभा सांसद भरत पराजुलीको हो। पराजुलीको भत्किनु पर्ने घरमा समेत डोजर नचलेको भन्दै तीव्र आलोचना भइरहेको छ। 4. सागर ढकाल। गुल्मीबाट निर्वाचित सांसद सागर ढकालको बुटौल 8मा रहेको घर पनि खोलाको मापदण्ड मिचेर बनाएको पाइएको छ। यस विषयमा पटक पटक कुरा उठाउँदा समेत कुनै सुनवाई नभएको गुनासो स्थानीयको छ। सागर ढकालको महलमा कहिले डोजर चल्छ भन्ने कुरो आम नागरिकले गरेका छन्। 5. जगत प्रसाद जोशी। कैलाली 3 का सांसद जगत प्रसाद जोशीले 1 बिघा सरकारी जग्गा हडपेको विषय सार्वजनिक भएको छ। उनले कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 10 घुम्ने बाकलमा करिब 1 बिघा सरकारी जग्गा भोगचलन गरिरहेका छन्। त्यही जग्गामा उनले घर समेत निर्माण गरेका छन्। 5. प्रशान्त उप्रेती। एकपछि अर्को सांसदको विवाद भइरहँदा मकवानपुर 1 का सांसद प्रशान्त उप्रेतीको 3 तले घर पनि ऐलानी जग्गामा रहेको चर्चामा छ। तर यसबारे उनले आफूलाई थाहा नभएको र घरमा सोध्नुपर्ने भन्दै पन्छिँदै आएका छन्। 7. शम्भु प्रसाद ढकाल। झापा 4बाट निर्वाचित राजसभा सांसद शम्भु प्रसाद ढकालको घर पनि ऐलानी जग्गामा निर्माण भएको छ। उनको परिवार त्यही घरमा बसोबास गरिरहेका छन्। ऐलानी जग्गामा घर हुनेलाई सुकुम्बासीसँग जोडेर हेर्न नहुने भन्दै उनले आफ्नो घर ऐलानी जग्गामा रहेको स्वीकार गरेका छन्।
ऐलानी जग्गामा बसेको भनेको अतिक्रमण हो र यसले चाहिँ अतिक्रमण गरेर खाए फलानु सांसद फलानु सांसद। मेरो घर ऐलानी जग्गामा छ त। ऐलानी जग्गामा बस्नु भनेको अतिक्रमण गर्नु होइन नि त। तपाईँ गएर हेर्न सक्नुहुन्छ त। ऐलानी जग्गामा बस्नु भनेको अतिक्रमण गर्नु होइन।
होइन।
यो कसैको नाममा छैन यो जग्गा। व्यक्तिले चाहिँ आफूले भोगचलन गरिरहेछ र त्यो जग्गामा उसको काहीँ छैन र छ पनि, या अगाडि चाहिँ अलिकति नम्बरी जग्गा छ, ऐलानी जग्गामा घर बनेको छ, या चाहिँ ऐलानी मात्रै छ, या दोहोरो छ, उसले त्यही खेतीपाती गरेको छ, बुवाले गर्नुभएको छ, छोरोले नातिले अधिकांशको छ, सबैको छ।
अधिकांशको छ,
र राज्यले उहिलेदेखि के भन्यो भने तिमीहरूलाई धनी पूर्जा दिन्छु। मैले थाहा पाउँदादेखि म 50 पुगेँ उमेर, मैले 15-16 वर्षदेखि भन्दै भन्दै आएको त्यो दर्ता गर्दै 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 कतिपटक त यहाँ काठमाडौँ बस्दा नभएर उतै राजुले आमाहरूले दर्ता गर्नुभयो, नाम दर्ता गर्नुभयो, त्यो आइरहेको छैन। त्यसरी हामी बसिरहेका छौँ।
8. खड्गराज पौडेल। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका राजसभा सांसद खड्गराज पौडेल गणेशको घर पनि सार्वजनिक जग्गामा बनेको विषय बाहिरिएको छ। मन्त्री पौडेल बसोबास गर्दै आएको पोखरा महानगरपालिका 14 झेरीपाटन क्षेत्रमा रहेको घरको लाल पूर्जा नरहेको र नक्सा पास समेत नभएको तथ्य सार्वजनिक भएको छ। उनी बस्दै आएको उक्त घर मन्त्री पौडेलले बिक्री गरिसकेको भन्ने चर्चा पनि छ। अहिले राजसभा सांसदका घरहरू नै सार्वजनिक र ऐलानी जग्गामा बनेको तथ्य सार्वजनिक भएपछि राजसभाका अन्य सांसदहरू बचाउमा उत्रिएका छन्। राजसभा सांसद गणेश कार्कीले फर्जी सुकुम्बासी हुनु कानुनी कारवाहीको विषय भएको बताउँदै ऐलानी जग्गामा बस्नेहरूलाई वर्षौंदेखि पीडित भएको तर अपराधी नभएको भन्दै आफ्ना सहकर्मीको बचाउ गरेका हुन्। व्यक्ति विशेषको घर भत्किने वा नभत्किने भन्ने कुरा गौण हुन सक्छ। यदि ऐलानी र सार्वजनिक जग्गामा बनेका संरचनामा डोजर चल्ने हो भने त्यो कसैको पद र प्रभाव वा पहुँच हेरेर रोकिनु हुँदैन। अन्यथा सुकुम्बासीका झुपडीमा मात्र कानुन कठोर हुने र सांसदका महलहरूमा राज्य मौन बस्ने चरित्रले सरकारप्रति नागरिकको भरोसा र कानुनको सर्वोच्चतालाई नै धराशायी बनाउनेछ। कानुन साँच्चै सबैका लागि बराबर हुन्छ कि फेरि पनि पहुँचवाला र शक्तिशालीका ढोकामा पुगेर डोजर रोकिन्छ, त्यो भने हेर्न बाँकी छ।